आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। भनिन्छ शिक्षित जनशक्ति नै विकास र परिवर्तनको संवाहक हो। विश्वमा विकसित देशहरूको इतिहास हेर्ने हो भने जबसम्म शिक्षित जनशक्ति, त्यहाँ जनता, त्यहाँ युवा शिक्षित भएसँगै विकासले फड्को मारेको देखिन्छ। नेपाल पनि पछिल्लो समय समृद्धिमा अगाडि बढ्ने, त्यसैगरी अब नयाँ नेपाल, सुखी नेपाली, समृद्ध नेपालको कुरा सुनिन्छ। अब त्यो समृद्ध नेपाल कसरी बनाउन सकिएला? नेपालमा शिक्षाको गुणस्तर कस्तो छ? अझ भनौं नेपालका युनिभर्सिटीहरू हुँदाहुँदै पनि कतिपय धेरै युवाहरू प्लस 2 गरेसँगै अब्रोड स्टडीका लागि विभिन्न कन्सल्टेन्सीहरू धाउँदै गरेको, त्यसैगरी आइल्स, त्यसैगरी जीम्याट प्रिपरेसनका क्लासहरू पनि गरेको देखिन्छ। के पढ्नकै लागि विदेश जान जरुरी छ या विश्वसँग अथवा अहिलेको यो ग्लोबल भिलेज भएसँगै प्रतिस्पर्धाका लागि विदेशका युनिभर्सिटी, त्यसैगरी अन्तर्राष्ट्रिय स्तरको अनुभव हासिल गर्नका लागि पनि वैदेशिक अध्ययन, अझ भनौं अस्ट्रेलिया, युरोपका अन्य मुलुकहरू र अमेरिकामा पढ्न जानु उपयुक्त हो? आखिर के हो? आज यसै विषयमा हामी छलफल गर्छौं। आज हामी बीच नेपाल शैक्षिक परामर्श संघ इक्यानका उपाध्यक्ष समेत रहनुभएका केआईईसीका संस्थापक प्रमुख कार्यकारी अधिकृत राजेन्द्र रिजालजी हुनुहुन्छ। यहाँलाई कार्यक्रम स्वागत।
धन्यवाद सर।
त नेपालका युनिभर्सिटीहरू गुणस्तरीय शिक्षा दिन असक्षम भएर हो या युवाहरूको आकर्षण आज अस्ट्रेलिया, अन्य युरोपियन मुलुकहरूमा पढ्नका लागि तपाईहरूको कार्यालयहरूमा युवाहरू आउँछन्, किन हो भन्नुहोस् त?
नेपालका कलेजेस तथा युनिभर्सिटीहरूको क्वालिटी कस्तो छ, कस्तो किसिमको एजुकेसन सिस्टम उनीहरूले दिँदैछन् भन्ने कुरा। नेपालको क्वालिफिकेसन सिस्टम र नेपालमा जुन शिक्षा विद्यार्थीहरूलाई दिन्छ त्यो वान अफ the best छ। त्यही one of the best education भएकै कारणले गर्दाखेरि जुन क्वालिफिकेसन विद्यार्थीले नेपालमा लिएका छन् त्योभन्दा पछिल्लो क्वालिफिकेसन लिनको लागि चाहिँ वैदेशिक शिक्षालाई रोज्ने गर्दछन्। र वैदेशिक शिक्षा मान्छे विद्यार्थीहरू पढ्नको लागि मात्र जाँदैनन्, एउटा एक्सपिरियन्स कलेक्ट गर्नको लागि, एउटा कम्पिटेटिभनेस वृद्धि गर्नको लागि, आफ्नो सिभीमा भ्यालु एड गर्नको लागि, इन्टरनेसनल इम्प्लोयरहरू चिन्नको लागि। र भनिन्छ नि, if you don't climb the mountain you can't see the view. तपाईँको विदेशको बारेमा सुनिएको कुराहरू धेरै रहन्छ, तर कस्तो हुन्छ भन्ने एउटा कौतूहलता हुन्छ विद्यार्थीहरूमा, हैन। अनि अर्को कुरा भनेको नेपाली विद्यार्थीहरू अहिले रिसेन्टली टाइममा क्याटेगोरी 1 कन्ट्रीमा जानुको मुख्य कारण चाहिँ के हो भने जति पनि विद्यार्थीहरू उता गएका छन् उनीहरूको फिडब्याक एकदमै राम्रो छ। They have been doing very good, विद्यार्थीमा एकदमै बढेको छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो देशबाट बाहिर जाने भनेको मिडल इस्टमा मान्छेहरू जान्थे, लोवर क्लासको जबहरू गर्थे, उनीहरूको पे रेट एकदमै कम हुन्थ्यो। आज हामी क्याटेगोरी 1 कन्ट्रीमा हाम्रा विद्यार्थीहरूलाई पठाउँछौँ र त्यो क्याटेगोरी 1 कन्ट्रीमा गएर पढ्छन्, त्यहाँनिर स्किल सिक्छन् र नयाँ टेक्नोलोजी ल्याएर यो देशमा आउँछन्। यो देशमा आइसके पछाडि कम्पिटेटिभ एडभान्टेज हेर्छन्, यहाँनिर उसको जुन चाहिँ स्किल उसले सिकेर आएको छ त्यो सेल हुन्छ या हुँदैन, त्यो अनुसारको उसले रेभिन्यू जेनेरेट गर्न सक्छ या सकेन भने पनि अब मिडल इस्टै जाँदाखेरि पनि ऊ अब म्यानेजरको रूपमा जान सक्यो। भनेको 10 वर्ष अगाडि हामी लेबर पठाउँथ्यौँ भने आज 10 वर्ष पछाडि हामी म्यानेजर पठाउँछौँ। 10 जना चाहिँ लेबरले कमाउने एउटा म्यानेजरले कमाउन सक्छ, जसले चाहिँ नेसनको प्राइड अगाडि बढ्छ। र जुन रेमिटान्समा दिनौँ जुन चाहिँ वृद्धि भइरहेको छ, एउटा कारण भनेको दक्ष जनशक्ति बाहिर पढेर आएका, क्याटेगोरी 1 कन्ट्रीमा पढेर आएका, उनीहरूसँग एकाडेमिक प्रोफाइल पनि छ, एउटा कम्पिटेटिभनेस पनि छ, उनीहरूको सिभी पनि स्ट्रङ छ र गर्न सक्छु भन्ने क्षमता पनि छ र they are the professional now. So संसारको जुनसुकै कुनामा पनि जान सक्ने क्षमता वृद्धि हुन्छ। अर्को कुरा भनेको विद्यार्थीहरू विदेश जाने इन्टरनेसनलाइज हुनको लागि पनि हो, किनभने एउटा सानो अहिले संसार नै ओपन इकोनोमी, इन्फर्मेसन एन्ड कम्युनिकेसनको जमानामा एक क्लिकमा तपाईँको जुन मेमोरी अमेरिका पुग्न सक्छ, तपाईँको क्लिकमा तपाईँ अमेरिका पुग्न सक्ने अवस्थाहरू छ। त्यो कारणले संसार चाहिँ अटोमेसन रोबोटिक एजमा पुगिसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसकेको छ भने नेपाल एउटा ब्यारियर अथवा टेरिटोरीमा मात्र किन अड्केर बस्ने, त्यसलाई एक्सपोज गर्नको लागि र त्यो ब्यारियर्सलाई तोड्नको लागि र नयाँ टेक्नोलोजी इन्भाइट गर्नको लागि पनि नेपाली विद्यार्थीहरू बाहिर गइरहेको अवस्था छ।
हामी कुराको सुरुवात गर्दाखेरि नेपालका युनिभर्सिटीहरू अथवा विदेशबाट एफिलिएसन लिएका कलेजहरू पनि गुणस्तरीय शिक्षा दिन सक्षम छन् कि छैनन्?
नेपालमा जति पनि कलेजेस तथा युनिभर्सिटीहरू छन् तिनीहरूले गुणस्तरीय शिक्षा प्रदान गरेकै छन्। त्यो कारणले गर्दाखेरि नै नेपालीहरू जति पनि विदेशमा गएका छन्, नेपाली विद्यार्थीहरूको पर्फर्मेन्स अन्य विद्यार्थी, अन्य कन्ट्रीका विद्यार्थीभन्दा निकै राम्रो छ। हो, हाम्रो चाहिँ एजुकेसन सिस्टममा प्र्याक्टिकल पोर्सन एकदमै कम छ, थ्योरिटिकल पोर्सन एकदमै बढी छ। हो, हाम्रो एजुकेसन सिस्टमको चाहिँ स्टुडेन्टको क्षमता 3 घण्टाको एक्जामले लिन्छ। हो, त्यस्ता बेसिक कुराहरू केही परिवर्तन गर्न आवश्यक छ आजको समय अनुकूल, किनभने प्र्याक्टिकल एजुकेसन सिस्टमलाई बढाउनु पर्नेछ, ओपन लर्निङ सिस्टमलाई बढाउनु पर्नेछ, assignment based system education system बनाउनु गर्नु आवश्यक रहन्छ। एउटा वर्क स्टेसनमा के काम गरिन्छ र विद्यार्थीले के पढिरहेको छ त्यो बीचमा जुन भिन्नता छ त्यसलाई परिवर्तन गर्न आवश्यक छ। तर जुन मोरालिटीबाट पढाइन्छ, जुन शिक्षा प्रदान गरिरहेको छ त्यो आधारमा नेपालका जस्तो नेपालमा रहेका युनिभर्सिटीहरू अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूले एक्रिडिएट गरेकै अवस्थाहरू छ। वास्तवमा भन्यो भने education system one of the best छ। त्यही एजुकेसन सिस्टमलाई टेकेर नै विद्यार्थीहरू अगाडि जान्छन्। यदि एजुकेसन सिस्टम वर्स हुन्थ्यो भने 12 क्लास पढेका विद्यार्थी ब्याचलर डिग्रीमा अमेरिकामा कसरी एडमिट हुन्थे, युकेमा ब्याचलर डिग्रीमा कसरी, अस्ट्रेलियामा ब्याचलर डिग्रीमा कसरी एकोमोडेट हुन्थे? र जस हामीले जुन फर्मेटमा पढाइरहेको छौँ फर्मेट समय अनुकूल परिवर्तन गर्न आवश्यक छ, त्यति मात्र कुरा हो।
भनेपछि हाम्रो फाउन्डेसन चाहिँ दरै छ।
फाउन्डेसन एकदमै राम्रो
अस्ट्रेलिया भनौँ अहिलेको हटकेक अथवा जुन तपाईँहरूको भाषामा बुम भएको भनिन्छ होइन। अब विद्यार्थीहरू अध्ययन गर्न भन्दा पनि अभिभावकहरू पनि पढ्न पठाउन भन्दा पनि त्यहाँ चाहिँ अ काइन्ड अफ वैदेशिक रोजगार है, पढ्ने भन्दा पनि विद्यार्थीहरू चाहिँ पार्ट टाइम जब होस् अथवा चाहिँ तपाईँहरूलाई पनि सोद्धा हुन् काम पाइन्छ कि पाइन्न अथवा कति घन्टा पाइन्छ होइन, भनेपछि त्यहाँ पढ्नै गइरहेका छन् कि कामका लागि गइरहेका छन्?
सोच। नेपाल र जस्तो अस्ट्रेलियाकै कुरा गरौँ, कुनै एउटा पर्टिकुलर कन्ट्रीलाई लिउँ, नेपालमा हाम्रो सोसाइटी के छ भने कलेक्टिभिजम सोसाइटी छ। बाउले कमाउने, आमाले कमाउने, छोराछोरीले पढ्ने मात्र एउटा काम गर्ने। तर नेपाली विद्यार्थी अस्ट्रेलिया गए, त्यहाँको सोसाइटी के छ भने इन्डिभिजुअलिस्टिक सोसाइटी, मतलब इन्डिपेन्डेन्ट हुनु पर्यो। भनेपछि उसले टाइम म्यानेजमेन्ट गर्न सिक्नु पर्यो। जस्तो उसले पढ्छ, पढ्ने मात्र पढ्ने एउटा समय हो, इन्टायर स्लटको एउटा फुल पिज्जाको एउटा स्लाइस हो हैन। त्यस पछाडि उसले चाहिँ काम पनि गर्नुपर्छ, किनभने आफ्नो लागि फाइनेन्सियल फन्ड पनि उसले जुटाउनु पर्ने अवस्था हुन्छ, रिसर्च पनि गर्नुपर्ने हुन्छ, ऊ इन्टरटेनमेन्ट पनि गर्नुपर्ने हुन्छ। भनेपछि सबै गर्नुपर्ने काम पनि रह्यो र त्यसको लागि रिसोर्सेस जुटाउने काम पनि उसैको जिम्मेवारीमा रहन्छ। उसले गर्दिन भन्दाखेरि उस 100 जना विद्यार्थीको माझमा पढ्छ भने 99 जना विद्यार्थीले त्यो गरिरहेछ। अब त्यो कल्चर उसले फलो गर्ने कि नगर्ने हैन। त्यो कारणले गर्दाखेरि यसलाई त्यो तरिकाले चाहिँ नभनौँ कि विद्यार्थीहरू आएर काम पाइन्छ कि पाइँदैन, काम गर्न पाइन्छ, कति पैसा कमाइन्छ भन्दाखेरि पनि हामी परामर्शदाताले चाहिँ टाइम म्यानेजमेन्ट गर्न सिकाउने हो। तिमी फुल टाइम स्टुडेन्ट हो, पार्ट टाइम वर्कर हो। फुल टाइम भनेपछि 75% तिम्रो समय जुन चाहिँ रहन्छ नि, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा स्लिप भन्ने जुन चाहिँ वर्कर्सहरूको छ, त्यसरी नै विद्यार्थीहरूको पनि त्यो अनुसारको टाइम म्यानेजमेन्ट गरेर स्लट छुट्याउनु पर्यो। कति समय पढ्ने, कुन समयमा काम गर्ने, के काम आवश्यक रहन्छ, किनभने काम नगरिकन उसले वर्किङ प्र्याक्टिस सिक्दैन, त्यहाँको कल्चर सिक्दैन, इन्टरनेसनल इम्प्लोयर सिक्दैन, आफ्नो सिभीमा भ्यालु एड गर्न सक्दैन। त्यो कारणले काम आवश्यक रहन्छ। साथसाथै आफ्नो मिसलेनियस एक्सपेन्सेसको लागि पनि त्यो एकदमै आवश्यक रहन्छ। अभिभावकले बुझ्दाखेरि पनि यसरी बुझ्नु पर्यो कि मैले विद्यार्थीलाई, मेरो बच्चालाई काम गर्न अथवा पढ्न मात्र पढाएको होइन कि टाइम म्यानेजमेन्ट गरेर उसलाई नलेज र स्किल अक्वायर गरेर प्रोफेसनल बनाउनु चाहिँ मैले पठाउँदैछु भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो तपाईँहरूसँग डाटा पनि होला, इकियान छ होइन, तपाईँहरूले आफैले पठाएको संस्थाको पनि आफ्नो एउटा चाहिँ तपाईँहरूले रिसर्च गर्नु अथवा त्यसको फिडब्याक लिनु होला।
हजुर,
विद्यार्थीहरू कति पास आउट भएर फुल डिग्री हासिल गर्छन् अथवा उतै ग्रिन कार्ड लिएर सेटल हुने हो कि हाम्रो लक्ष्य छ नि विद्यार्थीको म डिग्री हासिल गर्छु त्यसपछि फर्दर स्टडी गर्छु भन्ने हो कि होइन त्यतै जाउँ उतै चाहिँ माइग्रेट हौँ त्यहीँ सेटल हौँ भन्ने खालको चाहिँ मानसिकता पाइन्छ?
बिना फ्रेमवर्क केही पनि हुँदैन। तपाईँ चाहिँ प्लान गर्नुहुन्छ, जस्तो हाम्रो चाहिँ म 12 क्लास पढिरहेको छु भने एक्जाम कहिले हो भन्ने कुरो थाहा हुन्छ, अनि त्यो अनुसारले पढ्छु। विद्यार्थी विदेश जान चाहन्छन् भने के हो करियर एक्जिट आउटकम त्यो निर्धारित हुनुपर्छ, किनभने exit outcome is the reason student wants to enroll for the course. तर हरेकको एक्जिट आउटकम फरक फरक हुन्छ। कसैले जस्तो म 12 पछाडि ब्याचलर कम्प्लिट गर्छु, त्यस पछाडि 2-3 वर्ष काम गर्छु, त्यस पछाडि मास्टर पढ्छु भन्ने सोचेको हुन्छ। कसैले म डिप्लोमा पढ्छु, डिप्लोमा भनेको चाहिँ वर्क रिलेटेड इम्प्लोयाबिलिटीको लागि भोकेसनल एजुकेसन टाइपको क्वालिफिकेसन हुन्छ, म 2 वर्ष डिप्लोमा पढ्छु, त्यस पछाडि सर्टेन इयर्स काम गर्छु, त्यस पछाडि ब्याचलरमा जान्छु भन्छ। कसैले diploma leading to bachelor degree पढ्छु भन्छ। कसैले चाहिँ जस्तो डिप्लोमा पढेर 5-10 वर्ष काम गर्छु, अनि त्यस पछाडि मेरो चाहिँ जुन काम गरिराख्दा मेरो पोजिसन अपग्रेड मेरो क्वालिफिकेसनको कारणले नहुने रहेछ भने म क्वालिफिकेसन बढाउँछु भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि क्वालिफिकेसन कहाँनिर बिट मार्ने र आफ्नो चाहिँ करियर एक्जिट आउटकम कहाँनिर चाहिँ लाएर इन गर्ने भन्ने कुरा हरेक विद्यार्थी पछि फरक फरक हुन्छ। त्यो कारण अनि अर्को कुरा भनेको कोर्स कम्प्लिट भइसक्यो फरक हुनुपर्छ।
फरक हुन्छ कि हुनुपर्छ?
किनभने हरेक मान्छे त फरक छ नि। तपाईँ र मेरो हातको चाहिँ रेखा मिल्दैन भने तपाईँ र मेरो सोच एउटै हुनुपर्छ भन्ने छैन नि त। आज साइन्स छ, त्यहाँ म्याथ पनि छ, त्यहाँ आर्ट्स पनि छ। किनभने मान्छेका चाहनाहरू भ्यारिड छन्, त्यो कारणले कोर्सहरू पनि त्यो भ्यारिड इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि कोर्सहरू डेभलप गरिए। जब तपाईँ प्रोफेसनल भइसक्नुहुन्छ नि, त्यस पछाडि आफ्नो प्रोफेसनलिजमको त वेट खोज्नुहुन्छ नि त, अनि वेट कहाँनिर तपाईँले पाउनुहुन्छ, आफू तपाईँ त्यहाँ सेटल हुनुहुन्छ। यदि यो कन्ट्रीले बेटर वेट दिन्छ भने डेफिनेटली आफ्नो कन्ट्री होमल्यान्डमा उनीहरू फर्किन्छन्। कुनै पनि विद्यार्थीले फरेन कन्ट्रीमा स्वतः स्फूर्त सेटल हुन्छु भन्ने सोचेको हुँदैन। उसले के सोचेको हुन्छ भने मेरो लाइफ कहाँनिर सेक्योर छ र मैले कति सिकेको छु, कति इन्भेस्ट गरेको छु, त्यसको रिवार्ड कहाँनिर राम्रो हुन्छ। किनभने कतिपय विद्यार्थीहरू हामीले देखेका छौँ, विद्यार्थीहरूले राम्रो पढेका छन्, राम्रो डिग्री लिएका छन्, अनि उनीहरूले राम्रो एक्सपिरियन्स पनि गेन गरेका छन् र देशमा आएका छन् र आफ्नो जुन क्वालिफिकेसनको आधारमा जब सर्च गरेका छन्, फ्यु मन्थ्स उनीहरूले काम गरेका छन्, फ्यु इयर्स काम गरेका छन्, त्यस पछाडि अझ त्यसलाई ब्रोडन गर्नको लागि अरू कन्ट्री गएर राम्रो अर्निङ गरिरहेका छन्। तर उसको जुन इलिटरेट हुँदाखेरि, जुन फरेन डिग्री नहुँदाखेरि पाउने पोजिसन र फरेन डिग्री प्लस एक्सपिरियन्स हुँदा पाउने पोजिसन फरक छ र जुन रिटर्न, जुन चाहिँ रेभिन्युज पनि कैयौँ गुणा बढी छ।
वैदेशिक रोजगार मेडिकल महाधमाका, स्वच्छ प्रतिस्पर्धाको महासंग्राम, गजब फाइदामा रमाउनुहोस्। मेडिकलको लागि मेन पावर र एजेन्टको पछि लाग्न छोड्नुहोस्, आफै आएर मेडिकल गर्नुहोस्। रु 2000 मा मेडिकल चेक जाँच रिपोर्ट। मेन पावर कम्पनीले रिपोर्ट लिखित अस्वीकार गरेमा क्षतिपूर्ति रु 6000। विदेशबाट मेडिकल अनफिट भई फर्केमा क्षतिपूर्ति रु 60,000 एकै दिनमा। तपाई र संस्थाबीच लिखित सहमति हुनेछ। 15 वर्षदेखि सधैँ उत्कृष्ट, सधैँ अगाडि। Sunapati polyclinic and health centre, Gwarko Chowk, Lalitpur. सम्पर्क 9851135086, 9823796637।
के तपाई महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न?
हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राली।
Suvidha Nagar, Tinkune, Kathmandu. Phone 411 1644। राज्यले जति पनि पैसा लगानी गर्छ अथवा एउटा अभिभावकले लाखौं लगानी गरेर पढ्न जान्छ होइन, हामीले हेर्ने हो भने रेमिटेन्सको फ्लो हेर्दाखेरि पनि बरु मिडल इस्ट, मलेसिया जानेले रेमिटेन्स पैसा पठाएको देखिन्छ। तर अस्ट्रेलिया, इभन युरोपका कन्ट्रीहरूमा तपाईँले हेर्नुभयो भने यता पैसा जाने भयो तर उता रिटर्न आएको देखिने, उतै सेटल हुने भएका त परिवार पनि लाने, राज्यलाई के फाइदा हो?
मलाई त्यस्तो लाग्दैन, किनभने मिडल इस्टबाट तपाईँको मन्थली रूपमा चाहिँ तपाईँको पैसा आइरहेको हुन्छ, किनभने they are going over there to earn the money होइन। बाहिर जाँदाखेरि मान्छेले पैसा कमाउने एउटा पार्ट रह्यो, मैले अघि नै भने त्यो एउटा लङ टर्म इन्भेस्टमेन्ट हो, त्यसले 5 वर्ष, 6 वर्ष, 10 वर्ष पछाडि रिटर्न दिन्छ। तर जो विद्यार्थीहरू विदेश गएका छन्, जब तिनीहरूले इम्प्लोइमेन्ट स्टार्ट गर्छन् नि, तिनीहरूको अर्निङको चाहिँ रेभिन्युजको मात्रा हेर्नुहोस्। एउटा विद्यार्थी काम गर्न थालिसकिसकेपछि पर आवर तपाईँको 20 देखि 30, 40 डलरसम्म उसले कमाइरहेको हुन्छ। भनेपछि उसको पर एनम कन्ट्र्याक्ट नै $40,000, $50,000, $60,000 भइरहेको हुन्छ। तपाईँ इन्टरनेसनल वर्कर्सहरूको पर एनम कन्ट्र्याक्ट चाहिँ मिडल इस्टको कम्पेयर गर्नुहोस् नेपाली जाँदाखेरि र इन्टरनेसनल जुन क्याटेगोरी 1 कन्ट्रीमा कम्पेयर गर्नुहोस्, तपाईँले अर्निङको पोर्सन नै फरक पाउनुहुन्छ। तर मैले अघि नै भने आजको भोलि त्यो रिटर्न हुँदैन। एउटा वर्कर जाँदा नेक्स्ट मन्थदेखि उसले स्यालेरी पाउन सक्छ, तर हाम्रो विद्यार्थी त हामीले उसलाई पहिला सुरु उसँग नलेज छैन, काम गर्ने उसँग राम्रो एक्सपिरियन्स छैन, ऊ के को लागि गएको छ त? पढ्नको लागि गएको छ। अघि नै मैले भनिसकेँ, ऊ फुल टाइम स्टुडेन्ट हो, पार्ट टाइम वर्कर्स हो। तर फुल टाइम वर्कर्स हुनको लागि त टाइम लाग्छ नि त। जस्तो अस्ट्रेलियामा पनि तपाईँ ब्याचलर डिग्रीमा कुनै विद्यार्थी हामीले पठाउँछौँ भने उसले 3 वर्ष त फुल टाइम पढ्नुपर्छ, त्यस पछाडि मात्र 2 वर्ष उसले काम गर्न पाउँछ फुल टाइम। अर्निङ गरेको पैसा उसले नेपालमा पठाउँछ पठाउँदैन, त्यो उसको इन्डिपेन्डेन्ट राइट्सको कुरा भयो हैन। तर कमाइको पोर्सन क्याटेगोरी 1 कन्ट्रीमा अवश्य पनि बढी छ।
राज्यको नीति पनि त्यही अनुसार चाहिएला होइन, उसको लगानी सुरक्षित कसरी हुन सक्छ, राज्यले नीति बनाएन अभियसली यहाँ पठाउला, नत्र भएका यहाँ जायजात बेचेर उतै जाने स्थिति पनि हुन सक्ला। अब हाम्रो कार्यक्रम हेरिरहनुभएका अभिभावक त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कुनै मुलुक रोज्ने हो कि सब्जेक्ट रोज्ने हो कि युनिभर्सिटी रोज्ने हो कि कसरी चाहिँ उसको करियर डेभलपमेन्ट हुन सक्छ, तपाईँ अनुभवी परामर्शदाताको हिसाबले। अब हामीले कन्सल्टेन्सी पनि यहाँ हजारौँ भइसक्यो अहिले, 1400-1500 त तपाईँको लिगल्ली अथवा एउटा डाटै देखिएको छ, अरू कति हिडन होलान् होइन।
अप्सनै अप्सन छन्। हजुर,
तपाईँ अनुभवी परामर्शदाताको हिसाबले चाहिँ भनिदिनुहोस् त प्रष्ट हुने गरी।
कुनै पनि कन्ट्री रोज्दाखेरि अथवा कुनै पनि कोर्स रोज्दाखेरि विद्यार्थीले आफूले थाहा पाउनु पर्यो कि आफू के गर्ने, आफू के गर्ने। कुनै विद्यार्थीहरूको चाहना के हुन्छ भने म जस्ट डिग्री कम्प्लिट गर्छु, then I'll be back to the home country भनेपछि त्यो विद्यार्थीलाई सेटलमेन्ट पनि चाहिएन, कोर्स कम्प्लिट भइसकेपछि स्टे ब्याक अपर्च्युनिटी, वर्क गर्ने अपर्च्युनिटी पनि चाहिएन। कुनै विद्यार्थीहरू त्यस्तो हुन्छन्, म पढ्छु पनि, सर्टेन इयर काम पनि गर्छु र मिल्यो भने म सेटल पनि हुन्छु। विद्यार्थीहरूका त्यस्तै किसिमका चाहनाहरू हुन्छन्। हजुर, कुन चाहिँ चाहना हो त्यो अनुसारले कन्ट्री रोज्नु पर्यो। जस्तो पढ्छु मात्र, कोर्स कम्प्लिट भइसकेपछि म फर्किन्छु, त्यो विद्यार्थीको लागि one of the best America हुनसक्छ, होइन?
ए त्यस्तो।
किनभने अमेरिकामा स्टुडेन्ट रुटबाट स्टे ब्याक अपर्च्युनिटी छैन, तर क्वालिफिकेसन संसारकै पहिलो डेस्टिनेसन हो जहाँ one of the best qualification त्यहाँ पाउन सकिन्छ। अर्को विद्यार्थी होला, म पढ्छु पनि, सर्टेन इयर्स काम पनि गर्छु, मिल्यो भने सेटल पनि हुन्छु। त्यो विद्यार्थीको लागि अस्ट्रेलिया उपयुक्त हुन्छ, किनभने उसले सर्टेन इयर्सको जस्तो ब्याचलर डिग्री 3 वर्ष पढिसकेपछि 2 वर्ष काम गर्न पाउँछ र उसको काम चाहिँ एसओएल सर्टेज अकुपेसनल लिस्टमा छ, पीआरको लिस्टमा छ भने उसले पीआरको लागि पोइन्ट्स पनि पाउँछ, पोइन्ट एलिजिबल भयो भने ऊ त्यहाँनिर बस्न पनि सक्छ। अर्को विद्यार्थी आउला, मसँग चाहिँ मेरो क्वालिफिकेसन एकदमै राम्रो छ तर म अफोर्ड गर्न सक्दिनँ, त्यस्तो विद्यार्थीको लागि फ्री एजुकेसन पनि छ। जस्तो जर्मन ल्यान्ड अफ आइडियाको रूपमा चिनिन्छ, त्यहाँनिर कुनै एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन, जस्ट राम्रो क्वालिफिकेसन हुनु पर्यो, राम्रो प्रोफाइल हुनु पर्यो। अथवा म राम्रो प्रोफाइल मेरो छ र म कम्पिट गर्न सक्छु क्याटेगोरी 1 कन्ट्रीमा, अमेरिकामा अथवा अस्ट्रेलियामा फ्री पढ्न चाहन्छु भन्यो भने उसले कम्पिट गर्न पनि सक्यो। किनभने अमेरिका एउटा त्यस्तो कन्ट्री हो जहाँ संसारमा सबैभन्दा बढी स्कलरसिपहरू उसले अफर गरिरहेको हुन्छ, मेरिट बेस्ड स्कलरसिप लगायतका अन्य स्कलरसिपहरू। तपाईँको अस्ट्रेलियामा पनि 8 स्कलरसिपहरू अभाइलेबल हुन्छ, जसमा चाहिँ lodging, fooding, accommodation, transportation, monthly allowances पनि विद्यार्थीले पाउँछन्। त्यही कारण पहिला विद्यार्थीले आफ्नो प्रोफाइल हेर्नु पर्यो पहिलो कुरा, अनि उसको चाहना हेर्नु पर्यो, अनि त्यो चाहना चाहिँ कुन कन्ट्रीले पुरा गर्छ त्यो कन्ट्री, अनि फेरि पुरा गर्छ भन्दैमा चाहिँ तपाईँको क्वालिटी एजुकेसनमा चाहिँ कम्प्रोमाइज गर्नु भएन। क्वालिटी जस्तो there are the country होइन, र कलेज युनिभर्सिटी कोर्सेसहरू छन्, कोर्सेस सेलेक्सन फरक कुरा हो, युनिभर्सिटी सेलेक्सन फरक कुरा हो, तर आफ्नो चाहिँ करियरमा के एक्जिट आउटकम निर्धारण गरेको छ त्यो अनुसारले चाहिँ कन्ट्री चुज गरौँ। त्यस पछाडि अब कोर्सेसको कुरा गर्नुहुन्छ भने आफ्नो ब्याकग्राउन्ड के हो र आफू के बन्न चाहने, र यदि अब जस्तो पीआरको लागि जान्छु भन्दाखेरि पनि पीआर भनेको के हो भने सेयरको भाउ जस्तै हो, आज तपाईँको घटेको छ भोलि बढ्न पनि सक्छ। भनेको आज त्यो कोर्स जुन कोर्समा विद्यार्थी पीआर लिनको लागि जाँदैछ आज डिमान्डमा छ, भोलि डिमान्डमा नरहन पनि सक्छ। त्यो कारणले गर्दाखेरि फुल्ली 100% पीआरमा फोकस हुनु पनि हुँदैन। ऊ त्यस्तो कोर्स पढ्नु पर्यो जसको सेलेबल 5 इयर्स पछाडि त्यो कोर्सको चाहिँ मार्केट भ्यालु कस्तो, त्यसका करियर अपर्च्युनिटी के के बन्न सक्छ र त्यसको रेभेन्यू रेट कस्तो छ, आफ्नो देशमा होम ल्यान्डमा के छ त्यसको अपर्च्युनिटी, फरेनमा के छ र इन्टरनेसनल कम्युनिटीमा त्यसको अपर्च्युनिटीहरू के छ। हो त्यो कुराहरू राम्रोसँग रिसर्च नगरिकन गर्नु हुँदैन। अर्को कुरा भनेको नेपाल भिजा सेन्ट्रिक मार्केट हो, जुन कन्ट्रीमा बढी भिजा छ त्यो कन्ट्रीमा विद्यार्थीहरूको चाहना बढ्छ, किनभने संसारको चाहना पहिलो अमेरिका हो तर नेपालको चाहना अस्ट्रेलिया हो। कारण के हो त भन्दा अमेरिकामा भिजा सक्सेस रेट छैन, अहिले कम छ, नगण्य मात्रामा छ भने अस्ट्रेलियामा 84% भिजा सक्सेस रेट छ। त्यो कारणले र म्याक्सिमम भन्दा म्याक्सिमम विद्यार्थीहरूले कोर्सको बारेमा, कन्ट्रीको बारेमा, आफ्नो करियरको बारेमा भन्दा पनि भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ बढी समय बिताइरहेको अवस्था रहन्छ। त्यो कारणले सम्पूर्ण विद्यार्थीहरूलाई म के चाहिँ रिसर्च गर्न अनुरोध गर्दछु भने कुनै पनि अब्रोड जाने हो भने एटलिस्ट 6 महिना अगाडि रिसर्च गर्नुहोस् अनि मात्र प्रोसेस गर्नुहोस्, त्यस पछाडि भिजाको लागि तपाईँले काम गर्न सक्नुहुन्छ।
अब बजेटको कुरा आउँछ, हाम्रो नेपालीहरूको औसत आम्दानी अथवा हाम्रो सम्पत्तिको तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर।
अब अमेरिका पढ्न जाने भने त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ सम्पत्ति पनि चाहियो, त्यही अनुसार तपाईँको खर्च गर्ने क्षमता पनि चाहियो। अस्ट्रेलियाको लागि यो चाहिँ के हुन्छ भने त कुन रेन्जमा चाहिँ कुन कन्ट्री एप्लाई गर्दा होला अथवा कस्तो खालको कलेज युनिभर्सिटी, यो चाहिँ भनिदिनुहोस्।
पहिलो कुरा चाहिँ के बुझ्न आवश्यक रहन्छ भने हाम्रो नेपालीको पर क्यापिटा इन्कम एभरेजमा हेर्दाखेरि 2% भन्दा बढी कम parents are capable to send their children for abroad study. तर पनि अर्को फ्याक्टरमा पनि बुझ्नुपर्छ कि ती प्यारेन्ट्सहरू कति सिरियस छन् आफ्नो बच्चाप्रति, जसले पर क्यापिटा इन्कम कम हुँदा हुँदै पनि आफ्नो घर जाए जेता बेचेर, ब्याङ्कबाट लोन लिएर, आफ्ना इयर्स अफ सेभिङहरू, पिएफ प्रोभिडेन्ट फन्डहरूलाई कलेक्ट गरेर ती विद्यार्थीहरूलाई बाहिर पठाउँछन् एउटा उज्जवल भविष्यको लागि, विद्यार्थीको भविष्य सेक्योर होस्, आफ्नो खुट्टामा उभिन सकोस् भन्ने हेतुले अगाडि पठाउँछन्। तर त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू, केही कुराहरू ध्यान दिनुपर्छ। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्ने अवस्था रहन्छ। आफ्नो पकेट कस्तो छ, आफ्नो चाहिँ बच्चाको क्षमता कस्तो छ, त्यो आधारमा कलेज अर्थात् कन्ट्रीहरू चुज गर्न म विनम्र अनुरोध गर्दछु। किनभने मेरो साथी फलानु कलेज फलानु युनिभर्सिटीमा गयो, म त्यहीँ जान्छु भनेर विद्यार्थी आउँछ होइन, त्यो स्वाभाविक कुरा हो, किनभने उसको एजले त्यो माग्छ। तर प्यारेन्ट्स कन्सियस हुनु पर्यो आफ्नो पकेट, किनभने प्यारेन्ट्सले त फिट गर्नुपर्छ। पैसा 6 महिना मात्र तिर्ने होइन, ब्याचलरमा जान्छ भने तपाईँको 6वटा सेमेस्टरमा तिर्नुपर्ने हुन्छ, मास्टरमा जान्छ भने 4वटा सेमेस्टरमा तिर्नुपर्ने हुन्छ। त्यो कारणले अफोर्डेबिलिटी पहिलो कुरा हेर्न आवश्यक रहन्छ, हैन। अर्को कुरा भनेको कलेज सेलेक्सन गर्दाखेरि त्यस्तो कोर्सेसहरू, त्यस्तो युनिभर्सिटीहरू सेलेक्ट गरियोस् जसको सेलेबिलिटी पनि राम्रो होस् र त्यसमा स्कलरसिपहरूको लागि पनि विद्यार्थी अभिभावकले विशेष ध्यान दिन आवश्यक रहन्छ, हैन। अर्को कुरा भनेको अफोर्डेबिलिटी भनेको जस्तो अस्ट्रेलिया जान चाहन्छन् भने, ब्याचलर डिग्रीमा जान चाहन्छन् भने वर्षको 12,000 देखि लिएर तपाईँको 30,000 सम्म, 35,000 सम्मका कोर्सेसहरू अभाइलेबल छन्। अस्ट्रेलियामा डिप्लोमामा जान चाहन्छन् भने वर्षको 8,000 देखि लिएर तपाईँको 15-16 हजार अस्ट्रेलियन डलरसम्मका छन्। कुनै विद्यार्थी मास्टर डिग्रीमा जान चाहन्छन् भने तपाईँको चाहिँ 15,000 देखि लिएर 25,000, 30,000, 35,000 सम्मका छन्, हैन। तर रेन्ज छन्। तर एउटा कुरा के बुझ्नु पर्यो भने अस्ट्रेलियामा ब्याचलर डिग्री पढ्दाखेरि युनिभर्सिटीबाट पढे पनि चाहिँ प्राइभेट कलेजतिर पढे पनि डिग्री अवार्ड गर्ने एक्रिडिएटिङ बडी एउटै छ। त्यो कारणले जस्ट स्टुडेन्टले पाउने भनेको एक्सपिरियन्स, कसले युनिभर्सिटीको एक्सपिरियन्स लिन खोज्ला, कसले कलेजको एक्सपिरियन्स लिन खोज्ला। त्यो कारणले प्राइसमा भेरिएसन भए तापनि क्वालिटीमा त्यस्तो धेरै भेरिएसन हुँदैन, जस्ट एक्सपिरियन्समा मात्र भेरिएसन हुन्छ। परामर्शदात्री चाहिँ एकदमै करियर ओरिएन्टेड हुनु पर्यो, उसले करियर काउन्सिलिङ गर्नु पर्यो, मनी काउन्सिलिङ होइन।
हो, अन्त्यमा अब हामी आइपुगेका छौँ। अब सयौं कन्सल्टेन्सी छन् होइन, यहाँले सही परामर्शदात्री पनि जुन एउटा वर्ड प्रयोग गर्नुभयो। अब विद्यार्थीहरूले, अभिभावकले सही परामर्शदात्री कसरी छान्ने, अझ केआइईसी नै किन आउने भन्नु?
ल, कुनै पनि परामर्शदात्री छान्दाखेरि उसले कति वर्षदेखि यो पेसामा लागेको छ एउटा कुरा, र उसको एउटा परामर्शदात्री फर्मल क्वालिफिकेसन जुन चाहिँ ब्याचलर मास्टर पढेर मात्र हुने पनि छन्। अर्को भनेको इन्डस्ट्री एक्सपिरियन्स लिएका, इन्डस्ट्री नलेज र इन्डस्ट्री क्वालिफिकेसन। जस्तो तपाईँ अमेरिकामा पढिन्छ भने अमेरिकाले कन्सल्ट्यान्टहरूलाई दिने क्वालिफिकेसन छुट्टै छ, उसले त्यो पढ्नुपर्छ, त्यो पास गर्नुपर्छ, त्यस पछाडि मात्र ऊ सर्टिफाइड कन्सल्ट्यान्ट बन्न सक्छ। अस्ट्रेलियामा पनि तपाईँको त्यही किसिमको छ, अमेरिकामा पनि त्यही किसिमको छ, न्युजिल्यान्डमा पनि त्यही किसिमको छ। ग्लोबल्ली सर्टिफाइड एजेन्ट काउन्सिलर बन्नको लागि जसरी डक्टरले एमबीबीएस पढेर चाहिँ स्टार्ट गर्छ भने एउटा करियर काउन्सिलरले काउन्सिलिङ स्टार्ट गर्नको लागि इन्टरनेसनल करिकुलमहरू, इन्डस्ट्री ट्रेन्ड कोर्सेसहरू छ, त्यस्तो कोर्सेसहरू पढेको छ या छैन। र त्यो काउन्सिलर जुन कन्ट्री प्रमोट गर्दैछ त्यो कन्ट्रीमा गएर त्यसको बारेमा कल्चरल एक्सपिरियन्सहरू लिएको छ कि छैन, ह्यान्ड्स अन एक्सपिरियन्सहरू लिएको छ कि छैन, त्यो काउन्सिलरका त्यो कन्सल्ट्यान्टको अफिस विदेशमा छ या छैन, उसको एसेसिबिलिटी, कुनै समस्या पर्दाखेरि तुरन्त गएर समस्याको समाधान गर्न सक्छ या सक्दैन। मार्केटमा दुई किसिमका कन्सल्ट्यान्ट छन्, एउटा चाहिँ फार्मासिस्ट टाइपका कन्सल्ट्यान्ट छन् भने एउटा डक्टर टाइपका कन्सल्ट्यान्ट छन्। अब उसले एउटा प्यारेन्ट्सले फार्मासिस्टबाट चाहिँ आफ्नो रोगको निदान गर्ने हो या डक्टरलाई भेटेर रोगको निदान गर्ने हो, त्यो कुरा पत्ता लगाउन आवश्यक रहन्छ। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ उसको एक्सपिरियन्स कति छ यो उसमा, अर्को ह्यान्ड्स अन एक्सपिरियन्स कस्तो छ, फर्मल क्वालिफिकेसन कस्तो छ, इन्डस्ट्री क्वालिफिकेसन कस्तो छ, जुन कलेज तथा युनिभर्सिटी उसले प्रमोट गर्दैछ त्यो कलेज तथा युनिभर्सिटी उसले रिप्रेजेन्ट गर्छ या गर्दैन, अनि उसले करियर काउन्सिलिङ गर्छ या पैसाको काउन्सिलिङ गर्छ भन्ने कुरा पनि बुझ्न आवश्यक रहन्छ। र जुन काउन्सिलरले, कन्सल्ट्यान्टले जुन करियर काउन्सिलिङ दिइरहेछ त्यो विद्यार्थी अथवा अभिभावक सजग पनि हुनुपर्छ र त्यसलाई ट्याली गर्न कन्सर्न कलेज तथा युनिभर्सिटीसँग पनि कम्युनिकेसन राख्न सक्ने क्षमता चाहिँ हुन आवश्यक रहन्छ।
जो युवाहरू विदेश अध्ययन गर्न चाहन्छन्, अनुभव हासिल गर्न चाहन्छन्, कोही सेटल हुन चाहन्, माइग्रेट हुन चाहन् अथवा अवसरहरू प्राप्त गर्नको लागि जुन खालको तपाईँहरूले चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ, भोलिका दिनमा विद्यार्थीहरूले दुःख पाएका समाचारहरू सुन्न नपरोस् र उनीहरूले सफलताका कथाहरू, त्यसै गरी अस्ट्रेलिया अमेरिकामा चाहिँ त्यहाँ चाहिँ एकदम एक्सपर्ट भएर निक्लेका एक्सलेन्ट, त्यसै गरी राम्रो कमाएका खबरहरू सुन्न पाइयोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।